बाख्रीकोटदेखि गान्तोकसम्म पुग्ने राष्ट्रिय राजमार्ग 717A को निर्माण कार्यलाई लिएर कृषकहरुलाई भुमी अधिग्रहणको साटो क्षतिपूर्ति राशी खुबै कम रहेको बताउँदै कालेबुङ कृषक कल्याण संगठनले आज सहरमा पोस्टरिङ गरेको छ। क्षतिपूर्ति राशि वर्तमान बजार भाउ अनुसार प्रदान गरिदिनुपर्ने माग गर्दै यसबारे सांसद अनि विधायकले आवाज उठाउनु पर्ने पनि पोस्टरिङमा उल्लेखित रहेको छ। अर्कोतिर यस विषयलाई लिएर राज्यसभा सांसद शान्ता छेत्रीले जनप्रतिनिधिको हैसियतमा पहल गर्ने आश्वासन दिएकी छिन्। यसबारे उक्त क्षेत्रका मानिसहरूले लिखित रूपमा जानकारी दिए यसबारे पहल गर्न सहज हुने पनि तिनले बताएकी छिन्।
विशेष यो 717A जुन चाहिँ राष्ट्रिय राजमार्ग, अहिले वैकल्पिक राजमार्ग भनौँ, कालिम्पोङ भएर जुन गान्तोक जाने छ र त्यसकै भूमि अधिग्रहणलाई लिएर अहिले तपाईँको बवाल मचिएको छ। र मूल कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हालैमा हिजो मात्रै हो हामीले भूमि अधिग्रहण अधिकारी र फरेस्ट डिपार्टमेन्ट दुईजनालाई नै भेटेका थियौँ र त्यो पुरानै दर भावमा नै अहिले फेरि जमिनको तपाईँको क्षतिपूरण दिने प्रयास हुँदै रहेछ। र अचम्मको कुरो चाहिँ के छ भन्दाखेरि प्रति डेसिमल जो कृषिजन्य भूमि छ, कृषियोग्य भूमि छ, जहाँनिर अहिले कृषकहरूले खेतीपाती गर्दैछन्, त्यो चाहिँ 1001 रुपियाँ 33 पैसा डेसिमल अरे। म अचम्मको लागि हामी 1940मै छौँ कि हामी 2019मा छौँ, यो कुन चाहिँ रेट हो? आजको दिनमा 1000 रुपियाँ एकमा त तपाईँको बाख्राको पाठा पनि आउँदैन। अन्त यस्तो प्रकारको तपाईँको कृषकहरूमा अन्याय हुनु, यस्तो प्रकारको हेला हुन्छ, यो ठुलो तपाईँको कृषकहरूमाथि चाहिँ तपाईँको एउटा उनीहरूको भविष्यमाथि नै एउटा प्रश्न चिन्ह लगाउँदैछ। र 1 मार्च 2019मा हामीले डिएमलाई यसैको लागि हामीले एउटा डेपुटेसन पनि दियौँ र डिएमले सबै कुरा उहाँलाई बतायो, स्पेसली जमिनको जुन चाहिँ क्षतिपूरण छ त्यसमा रिभ्यू हुनुपर्छ, रेट चाहिँ रिभ्यू हुनुपर्छ भनेर हामीले माग गरेको थियौँ र उहाँले आश्वासन पनि दिनुभएको थियो। र आज सेप्टेम्बरमा आएर फेरि त्यही पुरानै दर भावमा फेरि आज कृषकहरूलाई दिने प्रयास पनि हुँदैछ। इभन त्यहाँ राजनीति पनि सुरु भइसकेको छ। र हाम्रो कुरा चाहिँ स्पष्ट छ, अगर पहाडलाई अशान्त गर्नु चाहन्छ भने हाम्रो केही पनि भन्नु छैन, तर कृषकहरूको जमिन जबसम्म आजको बजार भावमा र राष्ट्रिय जुन चाहिँ भूमि अधिग्रहण अधिनियम छ त्यसको अन्तर्गत चाहिँ क्षतिपूरण दिँदैन तबसम्म जमिनमा हामी हात लाउनु दिने छैनौँ। र भोलिको दिनमा पहाड अशान्त हुन्छ भने त्यसको दायित्व चाहिँ हामी कृषक कल्याण सङ्गठन र गाईबान्नेले लिने छैन। यो चाहिँ प्रशासन र सम्बन्धित जति पनि हाम्रो प्रतिनिधिहरू छ उनीहरूले जिम्मा लिएको हुनुहुन्छ। किन भन्दाखेरि मैले सांसद हाम्रो राजु विष्णुलाई पनि दिइसकेको छु, हाम्रो सांसद श्रीमती सरिता राईलाई पनि दिइसकेको छु र उहाँहरूलाई यो सबै पक्ष बुझाएर विधायकलाई राज्य सरकारसँग बात गर्ने र सांसदज्यूलाई राज्य सँगसँगै केन्द्र सँगसँग बात गर्ने उहाँहरूलाई हामीले आग्रह गरिसकेका छौँ। तर आजको दिनमा आएर फेरि त्यही पुरानै दर भावमा 1001 रुपियाँ अरे, त्यो चाहिँ जहाँनिर चाहिँ खेतीपाती हुँदैछ, बाँझो जमिनको 900 रुपियाँ अरे र पहिरो गएको जमिन चाहिँ 500 रुपियाँ अरे। अचम्मै लाग्दो। अगर यही दर भाव हो भने आज कृषक कल्याण सङ्गठनले जिल्लापाललाई हामी राख्न चाहन्छौँ कि तपाईँको जति पनि वेस्ट ल्यान्ड छ त्यो जमिन त्यही दर भावमा हामीलाई बेच्नुहोस्, त्यो जमिन हामी जति पनि जमिन बिन्छ उनीहरूलाई बाँड्नेछौँ। त्यति क्षमता कालिम्पोङ कृषक कल्याण सङ्गठनमा चाहिँ छ। अगर तपाईँले दिनु सक्नुहुन्न भने कृषकहरूले पनि यो जमिन दिने छैन। हामी बाटोको विरुद्धमा छैनौँ, हाइवे हामीलाई चाहिन्छ। यसको लागि स्पष्ट तपाईँको गाइडलाइनै छ र गाइडलाइनले के भनेको छ भन्दाखेरि चाहिँ तपाईँको बजारको भाउ जति छ त्यो बजारको भाउको हिसाबले चाहिँ दिनुपर्छ र तपाईँको सरकारी दर भाउमा होइन। यहाँ सरकारी दर भाउको कुरा गरिँदैछ, बजारको भाउमा आज कसरी छ? आजको दिनमा 40,000 रुपियाँ डिसिमल त्यहाँ बिक्री भइरहेको छ, 20,000 रुपियाँ डिसिमल बिक्री जग्गा हेरेर हुँदैछ र एकदमै मिनिमम 10,000 रुपियाँ डेसिमल हुँदैछ। त्यो 1000 त्यो 1 रुपियाँ र त्यो 33 पैसा चाहिँ के हो? यो चाहिँ के दान दिएको हो हामीलाई? खैरात हो यो जमिन? यो त हामी यहाँदेखि सबै पुस्ता पुस्ता हड्डी गलाएर यो जमिन हामी यो भूभागसँग जोडेको। र यस्तो प्रकारको अन्याय चाहिँ हामी चाहँदैनौँ। हामीलाई बेसी पनि चाहिँदैन, कम्ती चाहिँ हामी लिँदैनौँ। जो आजको दर भाउ छ, बजारमा जो चल्दैछ, जो प्रेजेन्ट रेट छ, त्यसको रेटमा चाहिँ कृषकहरूले क्षतिपूरण पाएको हुनुपर्छ। एक पैसा बेसी पनि हामीलाई चाहिँदैन, एक पैसा कम्ती हामी लिँदैनौँ र स्पष्ट हामीले सन्देश दिएको छौँ। र जबसम्म यो हुँदैन हामी विशेष सांसदज्यूलाई पनि हामीले बात गरेका छौँ, यो काम त्यति बेलासम्म सुरु हुनु हुँदैन। जबसम्म कृषकहरूको यो सङ्कट र कृषकहरूको समस्या समाधान हुँदैन तबसम्म बाटोको काम उहाँलाई स्थगित गरिदिने हामीले आग्रह गरेका छौँ।